प्लस टूको एक्जाम आउँदैछ, विद्यार्थीहरू एकदम डराइरहेका छन्, उनीहरूलाई चाहिएको छ मोटिभेसन। मोटिभेसन दिन्छ एक्सपिरियन्सले र एक्सपिरियन्स सेयर गर्न हामी यता आएका छौँ। श्याम सर, प्लस टूको एक्जाम कहिले दिनुभयो तपाईँले?
हजुर।
ल भन्नु।
प्लस टूको एक्जाम मैले 2061 सालमा दिएँ।
आमामामा, त्यो कतिको महत्त्व राख्थ्यो त्यति बेला प्लस टूको एक्जाम?
खतरा खतरा, एकदमै दामी।
त्यसको एउटा कुनै इन्सिडेन्ट सेयर गरिदिनुहोस् न।
त्यो चाहिँ कस्तो भने 12 कक्षा पास गर्नु भनेको चाहिँ अब धेरै ठुलो मान्छे हुन्छ जस्तो लाग्थ्यो होइन। 12 कक्षा चाहिँ ओहो कलेज जाने, कलेजमा गएर चाहिँ अब खतरा पास डिग्री गर्ने होइन, त्यो खालको फिलिङ हुन्थ्यो। अनि प्लस टूमा अब कसरी राम्रो ग्रेडिङ ल्याउने, कसरी राम्रो पर्सेन्टेज ल्याउने, त्यति बेला पर्सेन्टेज सिस्टम थियो। सो राम्रो पर्सेन्टेज कसरी ल्याउने भन्ने हुन्थ्यो।
कतिको मेहनत गर्नुहुन्थ्यो पढ्न?
है, रातभरि रातभरि, राति 2 बजीसम्म पढ्ने, बिहान 4 बजी उठेर पढ्ने।
रातभरि? मैले 2 घन्टा सुत्ने?
2 घन्टा, जम्मा 2 घन्टा सुत्ने, एक्जामभन्दा अगाडि त जम्मा 2 घन्टा।
अनि त्यो भएको हुनाले आज यहाँ हुनुहुन्छ।
त्यो भएको हुनाले।
बुझिहाल्नु भयो। अब म निकिता म्यामकोमा जाँदैछु। निकिता म्याम, 12 कक्षाको एक्जाम आउँदैछ।
हजुर सर। हजुर।
तपाईँको 12 कक्षाको एक्जाम तपाईँले कहिले दिनुभएको?
मैले 2012।
2012 भनेपछि अहिले 12 वर्ष अगाडि। आमा, 12 वर्षमा खोला फर्किया जस्तै भएछ। त्यो के इन्सिडेन्ट याद छ तपाईँलाई त्यति बेलाको?
हजुर, मैले मेहनत चाहिँ गर्थेँ होइन, म राति राति 12-1 बजीसम्म पढ्थेँ। मेहनत चाहिँ साह्रै गरेको थिएँ त्यो बेला।
मेहनत अनुसारको रिजल्ट आयो कि आएन?
आयो।
आयो।
राम्रो आयो।
सो कुनै इन्सिडेन्ट सेयर गर्न चाहनुहुन्छ? कुनै इन्सिडेन्ट यस्तो भएको थियो भन्ने केही छ?
अब यादै भएन।
जाँदैछौँ सबिना म्यामकोमा। सबिना म्याम हाम्रो ठाउँ। सबिना म्याम, के छ खबर?
एकदम ठिक छ।
प्लस टूको एक्जाम आउँदैछ।
आउँदैछ।
तपाईँको त आउँदैछ छैन नि?
मेरो त छैन सर।
तपाईँ कहिले दिनुभएको भन्नु त प्लस टूको एक्जाम?
मैले त 10-12 वर्ष अगाडि दिएँ।
10-12 वर्ष अगाडि कस्तो रह्यो त्यति? त्यसले कतिको महत्त्व राख्थ्यो प्लस टूको एक्जामले?
त्यति बेला अहिलेको तुलनामा एकदमै धेरै महत्त्व राख्थ्यो। अब अहिलेको 12 पास भनेको 10 क्लास पढे बराबर हुन्छ भने त्यो बेलाको 12 पास भनेको ब्याचलर पढे बराबरको इक्विभ्यालेन्स हुन्छ।
भनेपछि त्यो भ्यालुलाई तपाईँले कसरी गर्नुहुन्थ्यो त? कसरी कतिको प्रिपेरेसन गर्नुहुन्थ्यो, कसरी गर्नुहुन्थ्यो?
प्रिपरेसन त एकदमै धेरै गरिन्थ्यो, किनभने त्यो बेलामा चाहिँ अलिकति हामीले घोक्नै पर्छ, पढ्नै पर्छ भन्ने टाइपकोले अहिलेको स्टुडेन्टले जस्तो त्यो अलिकति नपढिकन पनि अलिकति राम्रै टाइपको स्कोर आउँछ भन्ने हुँदैन थियो। एकदमै धेरै मिहिनेत गर्नुपर्थ्यो त्यो टाइममा।
कति बजे सुत्नुहुन्थ्यो त?
म सुत्दाखेरि त नर्मली म चाहिँ अहिले पछि 10 बजे सुत्ने हो, तर म दिउँसोको टाइममा चाहिँ किनभने हाम्रो ग्याप भएर चाहिँ पढ्नको लागि टाइम हुन्थ्यो, त्यो टाइममा पढेर 10 बजे नै सुत्थेँ म चाहिँ।
कस्तो स्कोर चाहिँ राम्रै आयो?
स्कोर राम्रो आयो सर।
भनेपछि तपाईँ केही टिप्सहरू जस्तो त्यति बेलाको इन्सिडेन्ट, एक्जामको बेलाको इन्सिडेन्ट कस्तो हुन्थ्यो? एक्जाम कतिको डर लाग्दो हुन्थ्यो? जस्तो मेरो बेलामा एक्जाम, मैले एक्जाम दिँदाखेरि चाहिँ यति डर लाग्दो हुन्थ्यो कि टिचर भनेको बाघ जस्तो लाग्थ्यो अनि थरर हुन्थ्यो।
हजुर, मलाई पनि त्यस्तै लाग्यो, किनभने जहिले पनि एभ्री टाइम मेरो एक्जाम हुँदा चाहिँ म जहिले पनि फर्स्ट बेन्चमा पर्थेँ। अनि जहिले पनि मेरो अगाडि चाहिँ सर जहिले पनि कुर्सी राखेर बस्नुहुन्थ्यो, अनि त्यहाँबाट आएको कुरा पनि डरले के गरी लेख्ने होला जस्तो लाग्थ्यो।
सो धन्यवाद। प्रभा म्यामकोमा जान्छ। प्रभा म्याम, के छ खबर?
ठिक छ सर।
प्लस टूको एक्जाम आउँदैछ।
Yes sir.
तपाईँले एक्जाम दिनुभयो, तपाईँको एक्सपिरियन्स सेयर गर्नु न, कस्तो हुन्थ्यो त्यति बेला? कति वर्ष अगाडि दिनुभयो?
म 2014, क्लास 2, 2014मा दिएको हो। मेरो बेलामा चाहिँ म चाहिँ एकदम पढ्ने स्टुडेन्ट हो। अनि हस्टेलमा थिएँ, अनि मेरो रुममेट र म भित्र चाहिँ एकदम कम्पिटिसन हुन्थ्यो।
देखिन्छ।
ऊ सुत्यो भने म उठेर पढ्ने, म उठ्यो भने ऊ पनि सुतेर पढ्ने। बिस्ताराको साइड साइड, ब्याडको साइडमा पनि हामी दुवैजना यस्तो किताब खोलेर पढ्थ्यौँ होइन। यति मेहनत गऱ्यौँ। एउटा फनी इन्सिडेन्ट चाहिँ के भयो भने म्याथको एक्जाम चाहिँ मलाई म्याथ भनेको साह्रै डर लाग्थ्यो होइन। सो रातैभरि पढ्यौँ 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 पढ्यौँ। अब ऊ नसुतेपछि मलाई पनि सुत्नु मन नलाग्ने, म नसुतेपछि पनि नसुत्ने। 4, 4:30 बजीसम्म सुत्यौँ। त्यहाँदेखि चाहिँ विन्डोमा मजाले कर्टन खोलेर सुतेको मान्छेहरू भरे बिहान उठ्छौँ त एक्जामको लागि लेट भयो। विदिन 10 मिनट्स हामी कसरी एक्जाम हलमा पुग्यौँ त्यो हामीलाई मात्र थाहा छ sir. That's history.
So exam कस्तो भयो त्यो बेला म्याथको?
It was good sir.
कतिको डर लाग्दो हुन्थ्यो त्यो एक्जामिनेसन हल चाहिँ त्यति बेला?
अभियसली सर, 12को एक्जाम भनेको एउटा हाम्रो लाइफको one of the most important हो। डर लाग्थ्यो नि सर। पढे पनि अब यस्तो हुन्थ्यो लाइक बिर्स्यो कि भन्ने, जति पढ्यो त्यति बिर्स्यो जस्तै लाग्थ्यो सर। तर पनि त्यो चाहिँ एक्जाम हलमा गएपछि मात्र त्यो सबै याद आउँथ्यो, रिकल हुन्छ।
रिकल हुन्थ्यो। मेहनत गऱ्यो भने पुग्छ होइन?
Yes sir, we have.
Okay, jenny म्यामकोमा जान्छ। जेनी म्याम, के छ खबर?
ठिक छ।
प्लस टूको एक्जाम आउँदैछ, थाहा छ नि तपाईँलाई है? तपाईँको बेलाको प्लस टूको एक्सपिरियन्स सुन्न मन लाग्यो। कस्तो हुन्थ्यो, तपाईँले एक्जाम कसरी दिनुहुन्थ्यो?
एक्जाम नर्मली रिभिजन गर्थेँ। अनि रिभिजन, अनि त्यसपछि एकचोटि चाहिँ यस्तो भएको थियो कि मार्केटिङको एक्जाम थियो मेरो। अनि एक्जाम दिन जाने बेला भइसक्यो, मलाई त ब्ल्याङ्क, पुरै ब्ल्याङ्क। अनि अब ला मैले पढ्नु त पढेको थिएँ, रिभिजन गरेको थिएँ मजाले, तर के भन्छ, एक्जाम हलमा गइसकेँ तर ब्ल्याङ्क, के पनि आउँदैन ला, मैले त पढेको थिएँ, मलाई के पनि आउँदैन जस्तो फिल भयो। जब क्वेसन हातमा आयो अनि बिस्तारै लेख्दै जाँदा बिस्तारै आउँदै गयो, अनि सबै गरेँ मैले, अनि पछि बल्ल रिलिफ भयो।
भनेपछि पढाएको छ भने बिर्सम ब्ल्याङ्क भए तापनि त्यो फेरि आउँछ, रिकल हुन्छ है।
आफै आउँछ। हजुर हजुर,
जस एक्जाम राम्रोसँग गर्नुभयो, रिजल्ट राम्रोसँग लिएर आउनुभयो, खुसी पनि हुनुहुन्छ र बिर्सिनु भएको छैन कुनै पनि मेमोरी।
राम्रै, हजुर। छैन छैन छैन।
अब अन्त सत्य म्याम हाम्रो काउन्सिलरका जाँदैछौँ। सत्य म्याम काउन्सिलिङ गर्दै हुनुहुन्छ। 12 क्लासको एक्जाम आउँदैछ, थाहा छ नि तपाईँलाई? यो 12 क्लासको एक्जाम त तपाईँले पनि दिनुभयो, तपाईँलाई अलिअलि याद छ कि छैन? कस्तो हुन्थ्यो त्यो दिनको एउटा कुनै एक्जामको क्षण तपाईँलाई याद छ कि छैन?
धेरै पहिला दिएको होइन, बिर्सिसक्यो। तर अकाउन्टको एक्जामको दिन चाहिँ अलिक गाह्रो भएको थियो क्या, एकदम गाह्रो भएको थियो। अनि यसो दायाँ बायाँ गर्नु खोज्यो भने पनि टाइट थियो, एकदमै टाइट थियो। अनि त्यो भएर त्यो चाहिँ गाह्रो भएको थियो कि अरू त ठिकै थियो, अरू त राम्रै थियो।
जस मजाले एक्जाम दिनुभयो भनेपछि दायाँ बायाँ सम्भव छैन। त्यो दायाँ बायाँ, दायाँ गर्दाखेरि कति सेकेन्ड, बायाँ गर्दा कति सेकेन्ड, यसो गर्दाखेरि कति सेकेन्ड, फेरि यता त लेख्नै पर्यो, तर यो सबै काउन्ट हुन्छ मिनट।
छैन, त्यही भएर अकाउन्टमा चाहिँ कम गर्छ क्या अरूभन्दा, त्यो चाहिँ गाह्रो लाग्थ्यो,
भनेपछि अकाउन्ट चाहिँ मिहिनेत गर्यो भन्नु पर्यो।
त्यही भएर मैले ब्याचलर्समा चाहिँ अकाउन्ट पढेको।
नन्जिला हाम्रो काउन्सिलरको एक्सपिरियन्स। नन्जिला म्याम के छ खबर?
सफ्ट छ।
काउन्सिलिङ हुँदैछ नि?
हजुर।
अनि यहाँ सुन्नु न, प्लस टूको स्टुडेन्टलाई पनि त काउन्सिलिङ त गर्नुहुन्छ नि, किनभने तपाईँले पनि प्लस टूको त एक्जाम दिनुभएको छ।
एकदमै। हजुर, हो।
प्लस टूको एक्जाम आउँदैछ, तपाईँले दिने बेलाको केही झल्कोहरू सेयर गरिदिनुहोस् न, कस्तो हुन्थ्यो त्यो बेलाको?
यस्तो थियो,
हरिफिक हुन्थ्यो या रमाइलो हुन्थ्यो?
हाम्रो पालि चाहिँ अलिक अगाडि नै भएर होइन, लगभग 17-18 वर्ष अगाडि नै होला। सो त्यो टाइममा भएर चाहिँ हामीमा चाहिँ एकदमै डर थियो एक त, अनि त्यसमाथि पनि म क्लासको फर्स्ट भएको, एकदमै धेरै प्रेसर हुने पढ्नलाई, एकदमै पढाइको प्रेसर हुने।
बा
अनि त्यहाँ जो बस्नुहुन्छ नि सुपरभाइजरहरू हेर्नुलाई यति डराउँथ्यौँ हामी, यति डराउँथ्यौँ, यताउता गर्नु त के साथीले यसो अलिकति पेपर देखाइदियो न भनेर सुपरभाइजरले होइन अलिअलि चोर भनेर भन्दा पनि हामी चोर्दैन थियौँ, त्यस्तो थियो पनि।
त्यो क्षण
हजुर, त्यस विद्यार्थीहरूले राम्रोसँग पढ्नु पर्यो। जस्तो त्यो बेलामा हाम्रो एकदमै टाइट हुन्थ्यो सेन्सरहरू, एकदमै फनी भन्दा पनि मैले अघि पनि भने नि, जस्तो तपाईँको यस्तो सब्जेक्टहरू भन्दा पनि अब क्लासको अलिकति टपर नै भइसक्यो, तपाईँ सबैमा ध्यान दिनु नै परिहाल्यो।
कुनै फनी स्टोरी अथवा अलिकति हरिफिक केही छ अथवा कुनै एक्जाम जस्तो कुनै एउटा सब्जेक्ट पऱ्यो?
अलिकति तपाईँको हाम्रो पालिमा चाहिँ तपाईँको केही पनि त्यो चोर्न ओर्न भनेर यताउता चिटिङ गर्ने ओर्ने भने त्यो भन्ने नै हुँदैन थियो कि अलिअलि लास्ट लास्ट 15 मिनट जस्तो चाहिँ अलिकति फ्री छोडिदिन्थ्यो। लास्ट लास्ट इक्जाममा चाहिँ अब सब्जेक्ट चाहिँ मैले बिर्सेँ, जस जुन सकिन सकिन लागेको बेला चाहिँ अलिकति फ्री छोडिदिन्थ्यो, त्यसमा पनि हामी सोध्न डराउँथ्यौँ
त्यो बेला टिचर साह्रै कडा है
साह्रै। होइन, अहिलेको बच्चाहरूलाई अलिक फ्लेक्सिबिलिटी छ।
होइन? अहिले त नियमहरू कुट्न पाइँदैन भन्ने नियम आएको छ नि, त्यो भएपछि अलिक
होइन होइन, त्यो बेला पनि कुट्ने भने त त्यस्तो केही थिएन, भगवान् जस्तो गुरु भनेको त हामी पुज्ने नै हो, अहिले पनि पुजिन्छ। तर जे होस् अहिलेको बच्चाहरूलाई धेरै फ्लेक्सिबिलिटी छ। त्यो बेलामा क्लास 12मा 10 क्लासमा पनि क्वेसन सोध्थ्यो, कहिले काहीँ क्रस राखिदिन्थ्यो क्वेसन, सधैँ चाहिँ होइन, कहिले काहीँ कुनै पनि सब्जेक्टमा राखिदिन्थ्यो।
जस तपाईँले एक्जाम सिद्ध्याउनु भयो अनि आज हाँसिरहनु भएको छ, सुन्नुहोस् है।
हजुर हजुर।
अब जाँदैछु मनिला म्यामको। मनिला म्याम हो नि, फेरि मनिला होइन नि फिलिपिन्सतिरको। मनिला म्याम के छ खबर?
Sir, I'm good.
Plus टूको एक्जाम आउँदैछ, तपाईँलाई याद छ? तपाईँले पनि प्लस टूको एक्जाम त दिनुभएको थियो, कुनै इन्सिडेन्ट याद छ?
हजुर, मैले पनि प्लस टूको एक्जाम दिने बेलाको सबभन्दा रमाइलो इन्सिडेन्ट भनेको चाहिँ एक्जाम दिने बेलामा चाहिँ एकदमै नर्भस हुने। अनि कहिलेकाहीँ यताबाट साथीले आफ्नो सारेको छ भने पनि पेपर खोसेर लगिदिनु हुन्थ्यो टिचरले। सो त्यो इन्सिडेन्ट चाहिँ स्टिल I remember.
कोही साथीको पेपर तानेर अनि ल भाइ जा भनेको इन्सिडेन्ट देख्नुभयो कि भएन?
यस, त्यो पनि देखेँ र अरूले मेरो सारे पनि मेरो पनि पेपर खोस्नु भएको इन्सिडेन्ट पनि थियो।
त्यस्तो हुनसक्छ। फिर्ता दिनुभयो कि भएन?
यो पछि दिनुभयो, पछि I request अनि पछि दिनुभयो र exam goes well later on.
कति बजेसम्म पढ्नुहुन्थ्यो राति?
राति त म 11-12, किनभने म चाहिँ राति नै पढ्थेँ धेरै जसो, मलाई राति नै पढ्नु मनपर्छ। 11, 12, 1 बजीसम्म पनि पढ्थेँ।
जस एक्जामको आउटकम राम्रै आयो भनेपछि मेहनत गरेपछि मात्र आउँथ्यो कि मेहनत नगर्दा पनि आउँथ्यो?
यस, राम्रो। मेहनत त गर्नै पर्छ फर स्योर।
मेहनतको चाहिँ कुनै पनि औषधि छैन, त्यो आफैले गर्नै पर्यो।
छैन, आफैले गर्नै पर्छ।
सुनिहाल्नु। अब जाँदैछु सबिना म्याम। सबिना म्याम भनेको हाम्रो माइग्रेसन एजेन्ट हो, माइग्रेसन एजेन्ट। हेर्नुहोस् है सबिना म्याम, के छ खबर?
एकदम ठिक छु, तपाईँको?
अनि प्लस टू, मैले एकदम ठिक छु। प्लस टूको एक्जाम आउँदैछ, कतिको याद छ तपाईँलाई? तपाईँको आफ्नो प्लस टू त्यो बेलाको कस्तो हुन्थ्यो?
It's been long time होइन, अब अलिक अगाडिकै हो, मेमोरी त्यस्तो स्ट्रङ छैन मेरो, तर पनि यसो सम्झिनु पर्दा इक्जाम अब सबैलाई डर लाग्दो नै हो, मलाई पनि डर लागेकै हो होइन। तर त्यस्तो नराम्रो इन्सिडेन्ट मेरो केसमा चाहिँ भएन। अरूले दायाँ बायाँ चिट चोरेको देख्थेँ, उनीहरूले चिट चोरेको देखेर मेरो चाहिँ कान गाला रातो हुन्थ्यो, किनकि मलाई चाहिँ डर लाग्थ्यो होइन चिटिङ भन्दा साथ।
हजुर।
सो आफूले चाहिँ चिट कहिले पनि चोरिएन, तर त्यो चोरेको देख्दाखेरि आफूलाई डर लाग्ने र कहीँ शङ्का मैमाथि पो आउने हो कि मैले पो चिट चोरिरहेछ भन्ने कुरा चाहिँ त्यहाँ जो इन्भिजिलेटर हुनुहुन्छ उहाँले गेस गर्ने हो कि भन्ने एउटा डाउट चाहिँ मनमा हुन्थ्यो। तर पनि ओभरअल इक्जाम सधैँ राम्रै हुन्थ्यो।
जस्तो सिम्बल नम्बर कहिले काहीँ सपनामा चाहिँ देख्नुहुन्थ्यो कि हुँदैन थियो एक्जाम जस्तो दिइरहेको?
सपनाकै कुरा गर्ने हो भने स्टिल पनि इक्जामको बेलामा जहिले पनि अथवा इक्जाम टाइमको दायाँ बायाँ भनौँ न, सपना जहिले इक्जाममा पुग्न ढिला भयो, जहिले इक्जाम पुग्न ढिलो भयो, मेरो इक्जाम छुट्यो, जति नै हिँडे पनि कुदे पनि त्यो इक्जाम सेन्टरसम्म नपुगेको सपना चाहिँ स्टिल पनि देख्ने गर्छु, इक्जाम दिनुपर्ने भयो।
त्यही हुन्छ। म पनि त्यही देख्छु। म चाहिँ कस्तो देख्छु भने आज भोलि एक्जाम के छ आज थाहा नहुने, अनि एक्जाम छ भने त्यसको केही टपिक चाहिँ यत्रो बुक देख्छु म त, यत्रो बुक अझै काम सुरु गर्ने।
एक्ज्याक्टली।
भनेपछि तपाईँको एक्जामको एक्सपिरियन्स चाहिँ ओभरअल चाहिँ सम्भव गर्दा के भन्नुहुन्छ?
नर्मली इक्जाम भनेपछि डर लाग्दो सबैलाई हो, मलाई पनि त्यही नै हो। अलिकति कम र बढी कतिखेर भने गाह्रो सब्जेक्ट प्रिपरेसन कम छ भने बढी डर लाग्छ, प्रिपरेसन राम्रै गरेको छ भने एउटा कन्फिडेन्टका साथ अगाडि बढ्यो भने त्यो डरलाई चाहिँ अब एउटा एनर्जीमा कन्भर्ट गर्न सकिन्छ। सो अपकमिङ जो पनि चाहिँ अब प्लस टूको टेस्ट टेकरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ wish you all the best. राम्रोसँग प्रिपेयर गर्नु होला। प्लस टू पछिको करियरले चाहिँ तपाईँलाई वेट गर्दैछ। अब्रोड स्टडीको लागि चाहिँ केआइसी सम्झिनु होला।
अनि यहाँ सुन्नु है, म तपाईँलाई अर्को कुरा पनि हुन्छ, क्वेसन भेटिँदैन, क्वेसन लिक पनि हुँदैन, किनभने बेलुका सुत्ने बेलामा भोलिको क्वेसन लिक भइदिए, क्वेसन पेपर आजै थाहा भए, मलाई चाहिँ त्यस्तो हुन्थ्यो त्यति बेला, तर आउँदैन थियो त्यस्तो चाहिँ, र तपाईँलाई पनि पर्दैन त्यस्तो।
हामी सबैले त हाम्रो सुनिहाल्यौँ होइन, अब हाम्रो राजेन्द्र सरको सुनौँ है त। सरले मास्टर्स नि गर्नुभएको छ होइन?
गरिदिनु, गरिसकेँ, गरेको।
12 गर्नुभयो। ल, 12मा के छ अनुभव ल भन्नुहोस्।
मेरो यस्तो थियो, मेरो चाहिँ जहिल्यै एक्जाम आउन लाग्यो कि म बिरामी हुन्थेँ, नराम्रोसँग बिरामी हुन्थेँ। त्यो कारण म एउटा कुरा चाहिँ बिर्सिन थिएँ, बिरामी हुन्छ भन्ने मलाई अगाडि नै थाहा हुन्थ्यो। त्यो कारणले जुन दिन पढ्थेँ बेलुकासम्म सब तयार गर्थेँ र एक्जामको दिन चाहिँ रिपिट मात्रै रिपिट मात्र गर्थेँ। अनि अर्को मेरो एउटा प्रब्लम के छ भने धेरै लेख्दाखेरि मेरो यो हड्डीहरू एकदमै दुख्थ्यो र म्याथ त्यो हातले नलेखिकन त्यो चित्तै बुझ्दैन थियो। एक्जामको दिन जुन म्याथको एक्जामको दिन छ त्यो अगाडि दिन प्र्याक्टिस गर्दाखेरि सुनेर एकदमै ठुलो भइसकेको हुन्थ्यो र पनि जबरजस्ती एक्जाम दिने गर्थेँ। र एउटा एकदमै दुःखद घटना घटेको थियो त्यो बेलामा। दुःखद घटना चाहिँ जस्तो म एक्जाम दिइरहेको थिएँ, मेरो एउटा साथीले चिट छोरिरहेको थियो, अनि टिचरले ठ्याक्क पत्ता लगायो, कपी तानिदियो, जा भाइ। उसको एक्जाम अब ऊ त्यस विषयमा त फेलै भइहाल्यो। त्यही कारण चिट चोर्ने समयलाई बचाएर अहिले चाहिँ समय छ, राम्रोसँग पढ्नुपर्छ, अनि मात्र बब्बाल एक्जाम दिन जान्छ। अनि बब्बाल एक्जाम दिइसकिसकेपछि अनि केआइसी आइन्छ।
KIC KIC Canada Australia हुन्छ बेलायत नि।